नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बुढीचौर कबाडी सङ्कलन प्रशोधन केन्द्र निर्माणको विरोधमा रेसुङ्गा नगरपालिका 9 नम्बर ओडामा तालाबन्दी। आफू खुसी निर्णय नगरेको वडाध्यक्ष सुनारको दावी। अपाङ्ग भएका व्यक्तिलाई सशक्तिकरण तथा क्षमता विकास तालिम सम्पन्न। अपाङ्ग भएको व्यक्तिले आत्मनिर्भर बनाउने लक्ष्य। आलु खेतीको हब बन्दै सनकल र आगो पार्ने महिलाहरू उद्यमशील बन्दै। र प्रधानमन्त्री कप महिला क्रिकेट सुरु, पहिलो खेलमा सुदूरपश्चिम विजयी। अब समाचार विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को उपल्लो तमघासमा कवाडी सङ्कलन प्रशोधन केन्द्रको विरोधमा विरोधपत्र बुझाउनुका साथै वडा कार्यालयमा तालाबन्दी गरिएको छ।
स्थानीयले वडा अध्यक्षले मात्रै एक्लै निर्णय गरी काम अगाडि बढाएको भन्दै वडा कार्यालय घेराउ गरी तालाबन्दी गरेका हुन्। तर वडा अध्यक्ष नारायण सुनारले भने स्थानीय सबैसँग सल्लाह गरी काम अगाडि बढाएको दावी गर्दै स्थानीयलाई आक्रोश नहुन आग्रह गर्नुभयो। उहाँले यो स्थानीयको हितमा नै भएकोले विरोध जनाउनुको अर्थ नभएको बताउनु भएको छ। तर स्थानीयले माग पूरा नभएसम्म ताला नखुल्ने बताएका छन्। वडा अध्यक्षले भने यो काम रेसुङ्गा नगरपालिकाको एउटा नमुना कार्य भएकाले डम्पिङ साइट नभई कबाडी सङ्कलन केन्द्र मात्र भएकोले स्थानीयले सोचे जस्तो फोहोर नहुने बताउनु भएको छ।
डम्पिङ साइट भनेर आशंका गरिएको छ। म सम्पूर्णलाई यो आशंका नगर्न अनुरोध गर्न चाहन्छु। र जुन कुरा आज दुईवटा जुन सम्झौता पत्रको प्रतिलिपि हामीसँग हस्तान्तरण गर्नुभएको छ, यसको लागि म सङ्घर्ष समितिलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हामी कार्यपालिकादेखि लिएर यो सुरुवात गर्नेदेखि लिएर कार्यपालिकाको बैठकमा अनवरत रूपमा म यस वडाको वडाध्यक्ष भइसकेपछि म दिन प्रतिदिन कार्यपालिकाको बैठकमा चाहिँ आवाज नउठाएको दिन सायद नहोला। तपाईँहरूले अरू मार्फत पनि बुझ्ने कोसिस गर्नुहोस् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र जुन सम्झौता पत्र दुईवटा आयो, यो सम्झौता पत्रमा पनि म प्रश्न गराउन चाहन्छु। यही वडाको वडा अध्यक्ष भएको कारणले गर्दा कतै प्रशोधन केन्द्र फोहोर मैला प्रशोधन केन्द्र भनिरहेको छ, कतै तलको फोहोर माथि लिएर फाल्ने त होइन भनेर म नगर प्रमुखसित जहिले पनि म चाहिँ उहाँसित अनुरोध गर्दै कार्यपालिकामा प्रस्तुत हुँदै म आएको हुनाको कारणले गर्दा आज यो सम्झौता पत्र चेन्ज भएको हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई।
वडा अध्यक्षले काममा 40 लाख भन्दा बढी खर्च भइसकेकोले अब यो काम नरोकिने पनि बताउनुभयो।
गुल्मीको आशा अपाङ्ग केन्द्रमा अपाङ्गता भएका व्यक्तिलाई सशक्तिकरण तथा क्षमता विकास तालिम सम्पन्न भएको छ।
कार्यक्रममा माउरीको मह निकालेको चाकाबाट मैन निकाल्ने तथा मैनबत्ती बनाउने तालिम दिइएको हो। आशा अपाङ्गकी उपाध्यक्ष गंगा रायमाझीको अध्यक्षतामा भएको कार्यक्रममा रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीको प्रमुख आतिथ्यता रहेको थियो भने प्रशिक्षक हिमा थापा र अमृत रसाइलीले तालिममा प्रशिक्षणको भूमिका खेल्नु भएको थियो। उक्त तालिममा उपस्थिति अपाङ्गता व्यक्तिहरूलाई गंगा रायमाझी र उपप्रमुख सीता भण्डारीले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। तालिममा रेसुङ्गा नगरपालिकाबाट करिब 30 जनाको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै गंगा रायमाझीले यो तालिमबाट प्रशस्त आम्दानी हुने बताउँदै तालिममा सिकेको कुरालाई व्यवहारमा लागू गर्न आग्रह गर्नुभएको छ। यस मैनबत्ती पोखरामा लगेर बेच्न सकेमा प्रति मैनबत्ती रु 500 पर्ने पनि उहाँले कार्यक्रममा जानकारी दिनुभएको थियो। कार्यक्रममा बोल्दै उपप्रमुख सीता भण्डारीले अपाङ्गताको क्षेत्रमा उदाहरणीय काम गरेको भन्दै गंगा रायमाझीलाई धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो। अपाङ्ग मैत्री वातावरण हुनुपर्नेमा उहाँले जोड समेत दिनुभएको छ। गंगा रायमाझीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन अमृत रसाइलीले गर्नुभएको थियो।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 8 वामीको सनकौल र आगो पार्ने भन्ने ठाउँमा आलु खेतीको हब बन्न थालेको छ।
कृषि ज्ञान केन्द्र मार्फत लक्ष्मीनारायण महिला कृषि सहकारी संस्थाको संयोजनमा सहकारी खेती शीर्षकमा ती दुई क्षेत्रमा गरिएको आलु खेती कार्यक्रम मार्फत त्यहाँका विशेष गरी महिला कृषकहरूको सक्रियतामा 250 मुरी आलु उत्पादन भएको छ। एक मुरीमा 60 किलो हुने आधारमा गणना गर्ने हो भने मात्रै पनि ती क्षेत्रमा हाल करिब 150 क्विन्टल आलु उत्पादन भएको छ। लक्ष्मीनारायण महिला कृषि सहकारी संस्थाले समायोजन गरी अमृतपुर आलु उत्पादक कृषक समूह गठन गरी सो समूहमा रहेका महिलासहित 40 जनाको समूह र अन्य कृषकहरूले गरी सो मात्रामा आलु फलाएका हुन्। स्थानीयले उत्पादन गरेको आलु करिब 80% भने बिक्री वितरण गरिसकिएको सहकारीकी अध्यक्ष यमुना घिमिरेले बताउनुभयो। उहाँका अनुसार सहकारीले यो आलुलाई स्थानीय बजार वामीदेखि जिल्ला बाहिरसम्म पुर्याएर बिक्री वितरण गरिरहेको छ। सनकौल र आगो पार्नेमा दैनिक रूपमा अटो गाडी पठाएर कृषकले गरेको आलु उत्पादनको बजारीकरण गरिएको घिमिरेले बताउनुभयो। सनकौलका वेदप्रसाद खरालले यस वर्ष करिब 5.5 क्विन्टल आलु उत्पादन गर्नुभयो। अधिकांश आलु बिक्री भयो, आम्दानी पनि भयो। आफ्नो लागि बाहिरबाट किन्नु परेन। खरालले जस्तै सनकौल र आगो पार्ने क्षेत्रका कृषकलाई आलुले आम्दानी पनि दिएको छ।
सरकारको एक स्थानीय तह एक प्राविधिक शिक्षाको अवधारणा अनुसार दाङको राजपुर गाउँपालिकामा प्राविधिक शिक्षा सुरु भएको छ।
दाङको विकट गाउँपालिकाको रूपमा रहेको राजापुरमा पहिलो पटक प्राविधिक शिक्षा सुरु गरिएको हो। राजपुर 5 सालझौरी स्थित साधारण माध्यमिक विद्यालय गङ्दीमा पशु विज्ञानको पढाइ सुरु भएको हो। विद्यालयको 59औं वार्षिक उत्सवका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीका सल्लाहकार जीवन गौतम र प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य रेवती मरण शर्माले प्राविधिक शिक्षाको उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा सल्लाहकार शर्माले सरकारले एक स्थानीय तह एक प्राविधिक शिक्षाको अवधारणा अनुरूप राजपुरमा प्राविधिक शिक्षालय सञ्चालनमा ल्याइएको बताउनुभयो। यस वर्षदेखि कक्षा 9बाट पशु प्राविधिक सुरु भएको विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर चौधरीले बताउनुभयो। यसलाई वर्षेनी निरन्तरता दिँदै कक्षा 12 सम्म पशु विज्ञान पढाउने उहाँको भनाइ छ। उक्त विद्यालय गाउँपालिकाको एक मात्रै +2 सञ्चालन गर्ने विद्यालय भएकाले उक्त विद्यालयमा पशु विज्ञान पढाइ सुरु हुनु समग्र राजपुरको लागि ठूलो सफलता भएको समेत उहाँको भनाइ छ। यस गाउँपालिकामा अहिलेसम्म एउटा पनि प्राविधिक शिक्षालय थिएनन् उहाँले भन्नुभयो, तर अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। यो राजपुर गाउँपालिकाको लागि ठूलो सफलताको विषय हो। प्राविधिक शिक्षा सञ्चालनमा आएपछि विद्यार्थीहरू पनि खुसी भएका छन्। यसअघि प्राविधिक शिक्षा पढ्नको लागि कि त लमै कि घोराई जानु पर्थ्यो, छात्र सञ्जत यादवले भन्नुभयो। अब भने गाउँमै प्राविधिक शिक्षा पढ्न पाइने भयो। सुरुवातमा 36 छात्र र 19 छात्रा गरी 45ले पशु विज्ञान अध्ययन गर्न पाउने विद्यालयकी प्राविधिक संयोजक सन्तोषी चौधरीले बताउनुभयो। विक्रमसम्म 2067मा उक्त विद्यालयले +2 सञ्चालनमा ल्याएको थियो। त्यस अवसरमा प्रदेशसभा सदस्य शर्माले उक्त प्राविधिक शिक्षाको विकासको लागि प्रदेशबाट पहल थाल्ने प्रतिबद्धता जनाउनुभयो।
चितवन जिल्लामा गर्मी बढेसँगै रगतको अभाव भएको छ। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरका अनुसार अहिले केन्द्रमा आकस्मिक बाहेकका बिरामीका लागि आवश्यक पर्ने रगत अभाव भएको हो।
केन्द्रका प्रमुख रमेशकान्त पौडेलले जिल्लामा दैनिक 150 युनिट रगतको आवश्यक पर्ने जानकारी दिनुभयो। तर अहिले केन्द्रमा 70देखि 75 युनिट मात्रै रगत रहेको छ। गर्मी बढेसँगै रगतको आवश्यकता हुने, बिरामीको चाप बढ्ने तर रक्तदान कार्यक्रम नहुने गर्दा रगतको अभाव देखिएको हो। यो समयमा क्याम्पसहरूमा परीक्षा हुनु, गर्मी बिदा हुनु, रक्तदातामा उत्साह नहुनु, गर्मीका कारण शरीर शिथिल हुनु, राजनैतिक दलको क्रियाशीलता कम हुनु लगायतका कारणले रगतको समस्या देखिएको हो। अस्पतालमा आएका बिरामीका आफन्त र स्वयंसेवी रक्तदाताको भरमा केन्द्र सञ्चालन गर्नु परेको उहाँले बताउनुभयो। जिल्लामा दुई ठूला मेडिकल कलेज, क्यान्सर अस्पताल, भरतपुर अस्पताल र 20 भन्दा बढी निजी अस्पतालहरू छन्। ती अस्पतालबाट दैनिक शल्यक्रियाको लागि रगतको माग हुँदै आएको पौडेलले जानकारी दिनुभयो। सङ्कलन गरेर राखिएको भन्दा ताजाको माग भएपछि केन्द्रलाई रगत दिन समस्या परेको हो। पौडेलका अनुसार ताजा सेतो रगतको अभाव भएको छ। रगत नपाएर बिरामी मर्ने अवस्था नभए पनि जुनसुकै समयमा समस्या आउन सक्ने पौडेलको भनाइ छ। बिरामीलाई रगत आवश्यक परेर लिन जाँदा रगत दिने व्यक्तिसँगै लैजानुपर्ने बाध्यता छ। चितवनमा मात्रै नभएर अहिले देशभर नै रगतको अभाव देखिएको उहाँले जानकारी दिनुभयो। केन्द्रले चितवन, धादिङ, नवलपुर, नवलपरासी, बारा, पर्सा, तनहुँ, लमजुङ, गोर्खा लगायतका 12वटा जिल्लाबाट रगत सङ्कलन गर्दै आएको छ। तर यी सबै जिल्लामा गर्मीका कारण रक्तदाताको अभाव भएपछि रगतको समस्या देखिएको हो। जिल्लाका अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या उच्च रहेकाले रगतको माग बढिरहेको छ।
बागलुङ जिल्लाको गैंडाकोटमा नारायण शर्माले व्यावसायिक रूपमा खरायो पालन गर्न सुरु गर्नुभएको छ।
शर्माले 4 महिना अगाडि घरमा पाल्न 2वटा खरायो जैमिनी नगरपालिकाको राङ्गानीबाट ल्याउनु भएको थियो। 2वटाबाट सुरु गरेको खरायो पालन अहिले 25वटामा पुर्याएको छु, उहाँले भन्नुभयो। व्यावसायिक रूपमा खरायो पाल्नको लागि 8 लाखको लागतमा खोर निर्माण गरेको बताउँदै शर्माले खरायोको संख्यामा वृद्धि गर्ने योजना रहेको सुनाउनुभयो। हालसम्म 3 जोर खरायो बेचे, शर्माले भन्नुभयो। 100 पुर्याएर मात्र अब बेच्ने योजना छ। खरायो शाकाहारी भएकाले घाँस मात्रै खुवाउँदा धेरै खर्च लाग्दैन। हाल खरायोलाई मासुको रूपमा प्रयोग गर्ने प्रचलन बढेको छ। सेतो मासु भएका कारण रातो मासु नखानेको लागि उपयुक्त हुन्छ। एक जोर खरायोलाई रु 1000 पर्छ। 100 पुर्याएपछि मासुको लागि बिक्री वितरण गर्ने योजनामा छु, शर्माले भन्नुभयो। अहिले ठूला होटल तथा रिसोर्टमा खरायोको मासुको माग रहेको थाहा पाएकोले खरायो पालनलाई व्यावसायिक रूपमा दिएको शर्माले बताउनुभयो। करिब 5-6 महिनाको उमेर पुगेपछि पोथी खरायो वयस्क हुन्छ। गर्भ रहेको 28 देखि 32 दिनमा नै खरायोले 4 देखि 12वटासम्म बच्चा जन्माउने गर्छ। फेरि त्यसको 12-15 दिनमा नै पुनः गर्भधारण गर्छ। त्यसैले पनि भालेको भन्दा पोथीको मूल्य बढी पर्छ। खरायो जन्मेको 3 महिनामा नै मासुको लागि योग्य हुन्छ। खरायो पाल्नको लागि त्यति धेरै जग्गा नचाहिने, घरको कुनै एक छेउ कौसीमा पनि गर्न सक्ने भएकोले यो व्यवसायमा हात हालेको उहाँको भनाइ थियो।
सर्वोच्च अदालतले लोकसेवा आयोगले खुल्याएको विज्ञापन सम्बन्धी परेको रिटलाई सबै एकैपटक सुनवाई गर्न आदेश दिएको छ।
भर्ना सम्बन्धमा विभिन्न 4वटा मुद्दाका साथै कर्मचारीले पनि मुद्दा हालेकाले सबै मुद्दा एकै ठाउँमा राखेर पेशी चढाउन आदेश दिएको हो। न्यायाधीश हरिकृष्ण कार्की र ईश्वर खतिवड़ाले संयुक्त इजलासले यस्तो आदेश दिएको हो। लोकसेवा आयोगले समावेशी सिद्धान्त पालना नगरी विज्ञापन गरेको भन्दै अधिवक्ताहरू जगदेव चौधरी, विकास ठाकुर र राजाराम घिमिरेले छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको थियो। यी 4 निवेदनमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। यस्तै स्थानीय तहमा कार्यरत करार र अस्थायी कर्मचारीहरूका तर्फबाट 121 जनाले आयोगले स्थानीय तहका लागि खोलिएको विज्ञापन रोक्न माग गर्दै रिट निवेदन दायर गरेका थिए।
लोक तथा दोहोरी गीत प्रतिष्ठान युएई शाखाले आफ्नो वार्षिक उत्सवको अवसरमा सांस्कृतिक कार्यक्रम गर्ने भएको छ।
आउँदो 12 जुलाई 2019 का दिनमा क्लब एभरेस्ट बरदुबाईको हलमा प्रतिष्ठानको केन्द्रीय भवन निर्माण सहयोगार्थ आयोजना गरिएको संस्थाका अध्यक्ष गोपीकृष्ण पङ्गेनीले जानकारी दिनुभयो। कार्यक्रमको लागि लोक तथा दोहोरी गायक पशुपति शर्मासँगै मोडल अञ्जली अधिकारी पनि युएई जाँदैछिन् भने युएईमै रहेका कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने कार्यक्रम सफल बनाउनको लागि युएईमा रहेका सम्पूर्ण सङ्घ संस्था तथा पत्रकार र सम्पूर्ण नेपालीहरूलाई अध्यक्ष गोपीकृष्ण पङ्गेनीले अनुरोध गर्नुभएको छ। कार्यक्रमबाट उठेको रकम प्रतिष्ठानको भवन निर्माणको लागि सहयोग गर्ने बताइएको छ।
भारतको बिहार स्थित मुजफ्फरपुरमा इन्सेफ्लाइटिसका कारण 100 भन्दा बढी बालबालिकाको ज्यान गएको छ।
उपचारको लागि कलेजको अस्पतालमा भर्ना भएका बालबालिकाको मृत्यु भएको श्रीकृष्ण मेडिकल कलेजका सुपरिन्टेन्डेन्ट सुनिल कुमार साईले जानकारी दिनुभयो। बिहारका मुख्यमन्त्री नीतीश कुमारले इन्फेक्सलाइटिसबाट मृत्यु भएका व्यक्तिका परिवारलाई झनै 4 लाख भारतीय रुपियाँ उपलब्ध गराउने घोषणा गरेका छन्। उक्त रोग विरुद्ध लड्न सबै स्वास्थ्य निकायहरूलाई सक्रियतापूर्वक काममा जुट्न मुख्यमन्त्री नीतीश कुमारले निर्देशन दिएका छन्।
अन्त्यमा एक खेल प्रसङ्ग। कञ्चनपुरको महेन्द्रनगरमा बुधबारदेखि प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता सुरु भएको छ।
प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ रोजेको गण्डकीले 20 ओभरमा सबै विकेट गुमाएर 58 रन बनाएको थियो। गण्डकीका शिला रेग्मीले 19 र सुशीला गुरुङले 17 रन बनाए। सुदूरपश्चिमका तर्फबाट कविता कुँवर, लक्ष्मी साउद र जानकी भट्टले समान 2-2 विकेट तथा कविता जोशीले 1 विकेट लिएकी थिइन्। गण्डकीका 3 खेलाडी रन आउट भएका थिए। लक्ष्य पूरा गर्न ब्याटिङमा उत्रेको सुदूरपश्चिमले 1 विकेट गुमाएर निर्धारित 20 ओभरको खेलमा 7 ओभरमै लक्ष्य भेटाएको थियो। सुदूरपश्चिमका तर्फबाट कविता कुँवरले 21 तथा कविता जोशी र रेवती धामीले समान 12 रन बनाएका थिए। गण्डकीका तर्फबाट मनिषा उपाध्यायले 1 विकेट लिएकी थिइन्। खेलको man of the match Kavita कुँवरलाई घोषित गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बुढीचौर कबाडी सङ्कलन प्रशोधन केन्द्र निर्माणको विरोधमा रेसुङ्गा नगरपालिका 9 नम्बर ओडामा तालाबन्दी, आफू खुसी निर्णय नगरेको वडाध्यक्ष सुनारको दावी। अपाङ्ग भएका व्यक्तिलाई सशक्तिकरण तथा क्षमता विकास तालिम सम्पन्न, अपाङ्ग भएको व्यक्तिले आत्मनिर्भर बनाउने लक्ष्य। आलु खेतीको हब बन्दै सनकल र आगो पार्ने महिलाहरू उद्यमशील बन्दै।
र प्रधानमन्त्री कप महिला क्रिकेट सुरु, पहिलो खेलमा सुदूरपश्चिम विजयी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।